यहाँ आउन, म देखाउँछु क्या पहिला सुरुमा।
नाटक नगर भनिरहेको छु अहिले।
घरबाट आएको त साथीहरू फुपूको हालत त यस्तो छ। हे भगवान, त्यो नराम्रो देख्यो पछाडि।
भिडियो सिडियो नबनाऊ।
सबै कपालभरि झऱ्यो बिस्ताराभरि। कहाँदेखि कहाँ पुग्दो रहेछ साथीहरू, कसम भनेको। कपाल काटेन कि मैले टुप्पा टुप्पा मिलाइदिएको बेबी अलिअलि।
उता।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ दिन नयाँ भिडियोमा। अनि साथीहरू, हिजोको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? हिजोको भिडियो हेर्नुभयो? हिजोको भिडियोमा हामीले के गरेको थियौँ? ओ my God, त्यो खुरापाती आइडिया निकाल्ने मै हो साथीहरू होइन। यसो बसिरहेको थियौँ सबैजना, यसरी हेर्छु भनेको तिनीहरूको भुत्ला राम्रो राम्रो, मलाई फेरि यस्तो देख्यो भने त खड्याउ खड्याउै हुन्छ, त्यही भएर चाहिँ त्यस्तो गरेँ साथीहरू मैले होइन। अब जे होस्, हजुरहरूले पनि एकदम धेरै मजा मान्नु भएको छ भन्ने आश छ, किनकि मैले भिडियो बिहान बिहान स्टार्ट गरिरहेको छु। भिडियो अब अहिले साँझ जान्छ नि त, त्यो भएर नो आइडिया हजुरहरूलाई चाहिँ कस्तो लाग्छ भनेर, तर मलाई लाग्छ जहाँसम्म हजुरहरूलाई पनि मजा नै लाग्छ होला त्यो भिडियो हेरेर होइन। अनि साथीहरू, आजको भिडियोमा मैले के गर्दैछु भनेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो, by the title, thumbnail, highlights हेरेर त बुझिसक्नुभयो होइन। अचेल चाहिँ हामी घरमा बसिरहेको छौँ, यसो मेरो खुरापाती आइडिया चलिरहेको छ दिमागमा होइन। त्यही भएर चाहिँ हिजो भान्जाहरूसँग रमाइलो गरेँ, आज गर्दैछु मैले मेरो बुढोसँग।
अभी मजा आएगा ना भिड़ो।
मेरो बुढो अहिलेसम्म उठेको छैन साथीहरू, मैले खानासाना बनाएर रेडी बनाइसकेँ, अहिलेसम्म उठ्नेको अत्तो पत्तो छैन। त्यो भएर चाहिँ उठाउनुको लागि केही न केही त गर्नु पऱ्यो नि त। त्यो भएर चाहिँ आज मैले खुरापाती आइडिया लगाउँदैछु। यहाँ हेर्नु साथीहरू, कैँची, यो फेरि कैँची हाम्रो भेडाको भुत्ला काट्ने कैँची हो साथीहरू। आज
होइन होला, के हो?
भेडाको भुत्ला मात्र कति काट्ने, आज मान्छेको भुत्ला नि काटिदिन्छु मैले। किनकि थाहा छ नि, हिजो आजको भिडियो तपाईँहरूले देख्नुभयो नि साथीहरू होइन। म चाहिँ अचेल भुत्ला अभियानमा लगाइरहेको छु, जसको भुत्ला देख्यो उसको भुत्ला काटिदिने। मेरो बुढोको पनि त्यो कपाल पालेर तपाईँहरूले यति भन्नुभएको थियो कि हाम्रामा दाइलाई कपाल सुहाएन भनेर कति भन्दै हुनुहुन्थ्यो साथीहरू। मेरो बुढोले टेढे छैन, अब त्यो नटेर्ने मान्छेलाई मैले जानेछु। Let's go साथीहरू, let's go. Good morning baby, good morning. उठ्नु।
के गरेको?
के नै यो कस्तो यहाँ भयो के?
बाल काटेको नि?
काटे छैन के? तपाईँ कपाल झरे खाइ सबै कपालभरि झऱ्यो बिस्ताराभरि। हेर्नु कपालभरि झरेर बिस्ताराभरि के गरेको? त्यही भएर मैले कपाल काट्नु भनेको कि अस्ति नैबाट। कपाल कपाल झरेर सिरानीभरि जताकतै कपाल कपाल लागेछ भनिरहेको छु।
त्यो पागल आइमा हो कि यार यो।
कपाल कपाल झराएर।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
राम्रो छैन र कपाल काटे छैन कि मैले टुप्पा टुप्पा मिलाइदिएको बेबी अलिअलि।
उता उता
Control. Control.
कस्तो भनेको टुप्पा टुप्पा मिलाएको मैले। राम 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 राम। कपाल यति बाक्लो छ साथीहरू, कपाल काटेकै देखेको छैन कि कपाल धेरै बाक्लो भएर, थाहा छ कि नै? कपाल काटेकै देखेको छैन बाक्लो भएर। अनि साथीहरू यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु, म देखाउँछु क्या पहिला सुरुमा।
उता है,
यहाँ आउनु त, म यहाँ क्यामेरामा रेकर्ड गरेर देखाइदिन्छु मैले तपाईँलाई कतिको देखेछ। आउनु, लाउनु यहाँ।
नगराउने सबै बाल काट्दा
सबै काटे छैन कि बेबी। यहाँ आउनु न पहिला, यहाँ नजिक त आउनु, यता आउनु त, बाहिर बाहिर आउनु त पहिला, यहाँ बस्नु ल। यहाँ कहाँ देखेछ कपाल काटेको साथीहरू कतै? ल हेर्नु त यहाँ
त्यो पागल आइमा हो यो मान्छे यार।
भिडियोमा हेर्नु बेबी, कपाल काटेको नि देखेको छैन तपाईँको, काहीँ देखेकै छैन साथीहरू। यी ल हेर्नु त कपाल काटेको देखेछ त कतै?
नहीं।
यति राम्रो देखेछ त। राम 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 राम। यहाँ अहिलेबाट मेरो भ्युवर्सले पनि भनेको आमामा दाइ तपाईँले चाहिँ कपाल नपाल्नु, कपाल पालेको चाहिँ राम्रो देखेन भनेर कति कमेन्ट आइरहेको थियो त्यहाँ। त्यही भएर बुढोलाई यसो दसैँ पनि आउँदैछ, अब यसो ह्यान्डसम ह्यान्डसम बनाइदिउँ भनेको त यस्तो पारा यहाँको हो कि खासमा काट्न पर्ने साथीहरू, बिच्किएछ कि यतापट्टि पो गएछ कि। ल नि त।
यत्तिकै बस्ने हो म त, अब यत्तिकै बस्ने हो,
हँ किन
केही मिलाउँदैन।
मिलाउनु पर्न र, यति राम्रो देखेछ, मिलाउनु नि पर्दैन।
मान्छे के पाराले सुतेको हुन्छ, कस्तो पाराले सुतेको हुन्छ, केही थाहा तिथि छैन बिना मेसेमा।
ल जानु, आउनु आउनु, उठ्नु बेबी, जानु कपाल काट्नु जानु।
नुहाउँदैन म, नुहाउँदैन, जान्नु काट्दै काट्दैन म, काट्दैन।
अब त काट्नै पर्छ कपाल जे गरे पनि, यत्तिकै टाटेबाट बस्ने हो? त्यसो भए म फेरि काटिदिन्छु अगाडिको। साथीहरू मान्दैन मेरो बुढोले, अब त्यो धर्ना टेकिसक्यो मेरो बुढोले है, गाह्रो छ नि मेरो जिन्दगी पनि। यहाँ त यो राम्रो मार्छ। अब कपाललाई नकाट्ने अरे, अब के गरौँ त साथीहरू म। अब कपाललाई नकाट्ने भएपछि मिलाइदिन्छु बेबी, पछाडि नराम्रो देखेछ, पछाडि नराम्रो देखेछ बेबी,
मजाक नगर है, मजाक नगर, मजाक नगर, मजाक नगर भनिरहेको छु मैले।
पछाडि नराम्रो देखियो के लाज भयो।
हो नराम्रो देख्यो नराम्रो देखिन्छ, म यत्तिकै बस्ने हो, केही भन्दैन।
अरू हेर्ने मान्छेले नि के भन्ला नि कि यो के रहेछ यो पागल भन्ला नि के। लाउनु मिलाइदिन्छु अलिकति,
अह पर्दैन बेबी, मैले मजाक नगर भनिरहेको छु है, भिडियो सिडियो नबनाऊ।
किन बनाउने, आउनु मिलाइदिन्छु अलिअलि। हे भगवान्, त्यो नराम्रो देख्यो पछाडि छिटो आउनु।
म गराउन्न है, म गराउन्न,
यत्तिको बस्ने हो
यत्तिकै बस्नु।
पकाउन। आउनु बेबी,
नाटक बेसी नगर है बेबी, मैले भनिरहेको छु अहिले।
आउनु मिलाइदिन्छु, लाउनु छिटो। मेरो बुढोको घोडा कट साथीहरू, घोडा कट सानो हो र घोडा कट कपाल मैले आज चकनाचुर बनाइदिएँ। कति पाल्ने हो त्यो कपाल? राम राम्रो। अझ के भनेको बेबी कपाल तपाईँले बरु जाडो महिनामा पाल्नु, गर्मी महिनामा नपाल्नु। एक त गर्मी कति मान्छ मेरो बुढोले है, कपाल पालेका पाले पालेका पाले पालेका पाले हो किन भन्नु त, जाडो महिनामा पाल्न ठिक हुन्छ नि त साथीहरू, गर्मीमा यो कपाल किन पाल्नु पर्यो मान्छेले? अब फेरि यहाँ आएर तपाईँ यतिकै बसिराख्ने, आज कपाल काट्न जाने होइन? आउनु नि त, म मिलाइदिन्छु, नजानु त्यहाँ कपाल काट्ने ठाउँमा, किन काट्दैन, 100 रुपियाँ मात्रै खर्च हुन्छ। अब हेर्नु है साथीहरू, यताको यत्रो कपाल छुँदै छुने होइन है, यहाँनिरको यति यति काट्ने अनि 100 रुपियाँ 150 रुपियाँ दिने, त्यत्तिकै हुन्छ। सरलग यसरी यत्रो यो टाउको यत्रो काटेपछि पो बल्ल 100 रुपियाँ दिन पनि त्यहाँ खाती लाग्दैन।
काट्दैन कि म काट्दैन, झ्याउ नगर मलाई।
अगाडि काटिदिनु पर्ने रहेछ।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
उजाउ है, उजाउ उजाउ, उठाइरह,
मोहल्ला खेल खेलमा।
साथीहरू मेरो बुढोले मान्ला जस्तो लागेन, सरी। जानु कपाल मिलाइदिन्छु, जानु कपाल काट्न।
जानु जानु जानु।
भगवान् बेबी तपाईँ राम्रो देखिँदैन कपाल पालेको,
राम्रो देखिँदैन, राम्रो देखे पनि नदेखे पनि मलाई थाहा छ नि त।
तपाईँलाई थाहा थियो? अरू हेर्ने मान्छेले थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ? यत्रो भिडियो हेर्ने मान्छेले राम्रो लागेन भन्दै हुनुहुन्थ्यो। अनि मैले मेरो युट्युब फ्यामिली कुरा कसरी काट्न सक्छु त नि? अनि कुरा बुझ्नु छैन, केही छैन, केही छैन, त्यसै बुरु बुरु गरेको, त्यसै बुरु बुरु गरेको,
युट्युब फ्यामिलीको कुरा काट्नु न
साला ये दुख का खत्म नहीं होता बे।
बेबी, म नाटक नगर भनिरहेको छु है मैले।
थाहा छैन, अत्तो पत्तो छैन केही पनि।
सुहाउनु परेन कपाल पालेको। एक त नउठेर त्यहाँबाट उठाउनुको लागि यति टिरीको अप्नाएको साथीहरू। अब फेरि यहाँ इलम पसार। ल सुत्न दिउँ साथीहरू, जान्छु म खाना खान। अब सुत्न दिउँ एकछिन, रेस्ट गर्न दिउँ। अब गाह्रोदैन, त्यति मैले बिच्काइसकेँ, अब किन उ गर्ने हो र है मैले। गएमा साथीहरू, मेरो बुढो सुत्छ कि भनेको सुत्दै सुत्दैन, सुत्यो भने अगाडि पनि काटिदिन्छु भनेर साथीहरू मैले हेरौँ लेसी बिचरा रिस लास्टै उठिरहेको। उसले भनेको थियो कि जाडो महिनासम्म पाल्छु त्यसपछि काटिदिन्छु भनेर भनिरहेको थियो। अब जाम सुतेछ कि छैन, सुतेन जस्तो लागिरहेको। भगवान्,
बेबी नगर है।
हे भगवान्, सुतेको होइन र? सुतेछ मेरो बुढो भनेर माया गरेर आएको त, उठेकै रहेछ त नि। राम्रो आँखा मात्र बन्द गरेको रहेछ, कान सान सबै खुल्दै रहेछ त साथीहरू। उठ्नु नि बेबी, तपाईँलाई कपाल पालेको सुहाएकै थिएन कि कसम भनेको। ल भन्नु, सुहाएको थियो कि सुहाएको थिएन भन्नु ल।
साथी
कसले भन्यो सुहाएको थियो भनेर?
मैले
बुढीले भन्नुपर्छ कि अरूले भन्नुपर्छ? मैले देखिरहेको थिएँ तपाईँलाई सुहाएको थिएन, अनि त्यसपछि बुढीलाई मन पऱ्यो गर्न परेन, अचम्म लाग्यो। तपाईँ फेरि अचेल कति जिद्दी भएको बेबी कपाल कुरामा। छिटो उठ्नु, सरी सरी मेरो बुढो। साथीहरू गाह्रो छ नि मेरो बुढोलाई फकाउन। बेबी उठ्नु छिटो, कपाल पालेकै सुहाएको थिएन, कपाल काटेको तपाईँ ह्यान्डसम मानिन्छ कि बेबी, बुझ्नुभयो नि। मैले तपाईँलाई पहिला सुरुमा मन पराउने बेला पनि, तपाईँलाई मैले पहिलोचोटि देख्ने बेला पनि तपाईँ कपाल पालेको मैले देखेको थिएन, कपाल काटेको वाला फोटो देखेको थिएँ कि, छोटो छोटो कपालवाला। त्यो देखेर मेरो मनमा चिचिक्कै भएको कि साथीहरू, कस्तो भनेको, आम्मा यो सानोमा त यस्तो राम्रो थियो नि, यो कसरी यति राम्रो भएछ भनेर म दङ परेको कि एक नजरका प्यार के।
नाटक नगर कि
अबे हो कि होइन भन्नु ल।
नाटक नगर,
तपाईँ मैले त्यही फोटो देखेर त म तपाईँसँग लट्ठ भएको, नत्र मैले कहाँ मन पराएको थिएँ र। यति यति कपाल काटेको साथीहरू, त्यो फोटो हेर्नुहोस् है तपाईँले साइडमा
चल भूल जाए फासले दरमियां किसने बनाया
देख्नुभयो नि, यस्तो फोटोहरू थियो कि मेरो बुढोको। अनि कपाल पालेको फोटो पनि छ साथीहरू, कपाल पालेको फोटो पनि हेर्नुहोस् यहाँ
मजबूर जैसा दिल रो रहा है, दिल है परेशान हीरा और रांझा।
देख्नुभयो, कपाल पालेको पनि छ, कपाल काटेको पनि छ। तपाईँहरूलाई कुनमा राम्रो लाग्यो मेरो बुढो भन्नु त? कपाल काटेको ट्याक्क यति छोटो छोटो कपाल कति ह्यान्डसम देखेछ कि, त्यही फोटो देखेर म मन पराएको कि साथीहरू मैले खासमा भन्ने भने। अनि मलाई तपाईँ अहिले पनि त्यस्तै चाहिन्छ, कपाल काटेकै मनपर्छ मलाई। यो पालेको भङ्लक्क यो पुरै घिनलाग्दो राक्षस जस्तो यो मन पर्दैन मलाई। लड्नु छिटो, मैले त्यति बेला पनि कपाल पालेको काटेको मान्छेलाई मन पराएँ, अहिले पनि त्यही मान्छे नै राम्रो लाग्छ। त्यही भएर ल उठ छिटो उठ बेबी,
नाटक म त नगर के
बेबी उठ्नु न। हेर्दै हेर्ने साथीहरू मेरो बुढोको हालत।
पुरै टक्लो हानेर आउँछु,
टक्लु त होइन बेबी, अर्को हान्नुपर्छ, आउनु उठ्नु।
ब्लेड लगाएर
त्यो पहिला तपाईँको कपाल कस्तो थियो त्यस्तै गराउनु पर्छ क्या, उठ्नु त छिटो। यहाँ हेर्दै कपाल कपाल झऱ्यो पुरै भुइँभरि। उठ्नु बेबी छिटो। नाइ मलाई जस्तो थियो पहिला मलाई त्यस्तै मेरो बुढो चाहियो। उठ्नु छिटो, जस्तो पहिला थियो त्यस्तै चाहियो कि मलाई। उठ्नु बेबी छिटो क्या। कपाल काट्नु काट्नु भनेको नमानेपछि मैले काट्दिएँ। रिस उठेर अझै।
म आफै गएर काटिहाल्थेँ त।
तपाईँ कहिले गएर काट्नुहुन्थ्यो? जाडो महिनामा काट्छु भनेको होइन तपाईँले? जाडो महिनामा काट्छन् बेबी?
जाडो महिना गएपछि काट्छु भनेको कि
त्यसै जाडो महिना जाने बेलासम्म यहाँ कति गर्मी हुन्छ नि त नि। ल उठ्नु छिटो उठौ बेबी। तपाईँ सबै मैले भनेको मान्छ, अनि तपाईँ कपाल काट्ने कुरामा फेरि आफ्नो जिद्दी किन गर्छ बेबी भन्नु? तपाईँलाई
पाल्न मन लागिरहेको थियो नि त,
पालिसक्नुभयो थियो यत्रो महिना।
यो अझै भएको छैन।
त्यो पहिला जस्तो गराउनु मन लागेर झपझप परेको। त पहिला जस्तो जिन्दगी पनि छैन, पहिला जस्तो कपाल पनि हुनु पर्दैन, बुझ्नु नै। सब कुरा चेन्ज भइसक्यो। साथीहरू, हामी भेटेको कति भयो, यति भेट्ने बेलासम्म मान्छेको जिन्दगी भने कस्तो हुँदो रहेछ कि, कहाँदेखि कहाँ पुगिँदो रहेछ साथीहरू, कसम भनेको। हामीलाई लाग्छ होला हामी यही ठाउँमा छौँ, यही ठाउँमा हुर्किरहेछौँ, तर हाम्रो जिन्दगीले यति धेरै पाटोहरू फेरिसकेको हुन्छ नि यो यति वर्षको अन्तरालमा, कुरै छोडिदिउँ कि हरेक कुराहरू चेन्ज हुँदो रहेछ कि साथीहरू। हाम्रो घर त्यही हुन्छ, हाम्रो ठाउँ त्यही हुन्छ, हामीले खाने बस्ने उठ्ने हाम्रो यो काम कुराहरू दिनचर्याहरू त्यही हुन्छ, तर हाम्रो जिन्दगीको परिस्थितिहरू सबै कुराहरू चाहिँ एकदम धेरै चेन्ज भएर जाँदो रहेछ कि। यो कुरा चाहिँ हामीले फिल गरेको कुरा के। त्यो भएर चाहिँ नो, पहिलाको जस्तो केही पनि हुनु पर्दैन। हामी नयाँ तरिकाले जिन्दगी जिउनुपर्छ, नयाँ तरिकाले अगाडि बढ्नुपर्छ। पहिलाको जस्तो केही कुराहरू पनि बनाउँछु भनेर पनि हुँदैन, पहिलाको जस्तो पाल्छु भनेर हुँदैन, केही पनि हुँदैन। No thing, everything with old, new सब। ओके, न्यू जिन्दगी कमिङ ब्याक, नो ओल्ड जिन्दगी, ओल्ड जिन्दगी नथिङ लाइफ।
ओके, फोटो खिच्छ त कस्तो बनाएको पागल, पुरै टाटे प्राङ्गै बनाइदियो होला यार यो मान्छेले।
बेबी केही देखेको छैन, देखेको छैन। तपाईँको कपाल बाक्लो छ नि, त्यही भएर यस्तो गरेको बेला पनि देखेको छैन अझै।
फोटो खिच्छ।
रोक्नु, यहाँ म देखाउँछु। साथीहरू, म चाहिँ फुपू घरमा आएको थिएँ, मेरो बुढा चाहिँ कपाल काट्न जानु भएको थियो। Finally we are did it. Okay साथीहरू, we are did it भनेको होइन र, We did साथीहरू।
We did it. We did it.
फाइनल यति नगरे मेरो बुढोले त टेर्दै नटेर्ने त। त्यो भएर चाहिँ अब आइसक्नु भएको छ। खोइ हेरौँ त कति कस्तो काटेर आयो, फेरि यसैले ठुटे पो बनाएर आयो के थाहा। रोक्नु है, वानबाट देखाउँछु यहाँ मैले। ल देखाउनु त, 1 2 3 गो। खै धेरै काटेको त बेबी यार।
अनि काट्नु पऱ्यो नि त, ठ्याक्कै बनाएर काट्नु।
अनि हो यही हो, यस्तै लुक्समा बेबी मैले मन पराएको। तर अहिले मोटो भएर अलि सुहाएन के।
नौचो
हेर्न कस्तो बल्ल ह्यान्डसम देखियो नि मेरो बुढो। यो हो कि मेरो बुढो, त्यो कपाल पालेको को हो त्यो? म चिन्दैन त्यो कपाल पालेकोलाई। बल्ल भयो नि, खै खै आउनु त। ल चप साथीहरू बल्ल भएन त।
ल
तर अलि अहिले मोटो भएर अर्कै अर्कै देखिन्छ, नत्र भने यस्तो लुक्स राम्रो देखिन्छ क्या मेरो बुढोलाई। मलाई लाग्छ है साथीहरू, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मेरो बुढोको यो लुक्स राम्रो कि त्यो कपाल पालेको राम्रो? कमेन्ट गर्नु होला फ्याटफ्याटी। के भयो अरे,
कपाल लास्टै छोटो भयो त।
राम्रो देखिएन? अर्कै मान्नुभयो यो हेरेर भन्दै नि सानो,
अर्कै
ठिकै छ, राम्रो देखियो।
राम्रो देखिन्छ त।
त्यो लामो देखेर हो क्या।
लामो देखेर अनि छोटो हुँदाखेरि अर्कै भयो क्या।
मैले
साथीहरू मेरो बाल काटिसकेपछिको चर्ती कला ल हेर्नुहोस् है, चर्ती कला होइन।
ल अहिले गर्नु न तपाईँले,
आइया
हाँसो उस्तो नगर्नु, यस्तो टाउको दुखाएर अहिले गर्नु है।
कलाकार हाम्रै फुपू चाहिँ यहाँ अब नयाँ एक्टिङ गर्दै हुनुहुन्छ।
आइया
ल
ल रेडी त बेबी, एकदम माथि है।
ल
ल रेडी 1 2 3 गो।
आइया
हेलो,
हेलो,
आइया,
हेलो रे, हेलो रे।
एक्टिङ गर्नु नि गाह्रो छ।
यो सुटिङ हुन्न यो।
ल रेडी हो त गाइस?
ल ल फेरि हाँसो उस्तो नगर्नु है, अहिले गर्नु है,
ल रेडी 1 2 3 गो। ल
एकछिन मलाई हाँसो लागेको कि पखै
ल रेडी हो त?
नहाँस्नु न।
पखन, कस्तो हाँसो लाग्छ, पानी खान्छु है।
ल
हाँसो लाग्यो क्या।
गाह्रो छ सानो, मम्मीलाई नहाँस्नु भन्दा त।
मम्मी नहाँस्नु क्या।
त क्यामेराम्यानले राम्रो रेकर्ड गर्यो, तेरो तैँले खान्छ सिप जिताले।
धन्य खसेको भाइ।
ल है त, रेडी हो त? ल रेडी हो guys, ready 1 2 3 go.
आइया
Hello baby, छिटो आउनु त यहाँ घरमा, फुपूलाई चोट लाग्छ कि, छिटो आउनु न।
Hello, किन हो? ए हो र,
मरे
मरेर
कलाकार हामीले मरे भन्दै हुनुहुन्छ त्यहाँ। अब त्यो म आएको भएन।
भयो बसिन्छ फुपूको।
ल है त, आया आया भनिराख्नु है।
आइया आइया,
ल रेडी 1 2 3 गो। भयो क्या?
होइन, कस्तो डर लाग्यो है मलाई त यस्तै मरेको एक्टिङ गर्दा त भाइ।
साथीहरू, हाम्रो फुपूको हेर्नुहोस् यहाँ, तपाईँलाई कसले पिटेर यस्तो बनायो फुपू?
मलाई तिमीले
क्या सोच है रे तेरी, मानना पड़ेगा।
धेरै चोट लाग्यो, दुखेको छ धेरै?
लाग्छ, दुखेछ,
हस्पिटल जाने हो कि?
पर्दैन, यहीँ जडीबुटी गरेर।
जडीबुटी? के को जडीबुटी?
केयर मैले ल्याउँदा फेरि
गाह्रो छ साथीहरू जडीबुटी गर्ने भयो।
राम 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 राम, यस्तो रातै निलै भएर ल हेर्नु त साथीहरू।
जडीबुटी। कसले पिट्यो क्या हाम्रो फुपूलाई?
अय्या
अलिकति नाटक एक्टिङ गर्नु न राम्रो,
हाँसो
भयो लाजको गर्नु।
अलि राम्रो एक्टिङ गर्नु कि।
मामालाई फोन गर्नु त फेरि कसले कुट्यो क्या हाम्रो फुपूलाई?
अँ के
कहाँ झगडा गर्नुभएछ कि छिमेकीसँग हो क्या?
अय्या
लड्नु भयो क्या, कपाल लुसा लुसो गरेको जस्तो मानेछु मैले।
होइन होइन, घाँस काट्न गएको
घाँस गएको कसरी चोट लाग्यो थियो यत्रो?
लागिहाल्छ नि, चिप्लो थियो,
के चिप्लो थियो बाटो के उ त्यो?
बाटो चिप्लो थियो।
ए अनि कस्तो आँखै सुन्निने गरी के एक ब्याक्सिङ हान्यो कसैले?
नै होइन, नै होइन, चिप्लो थियो बाटो।
होइन र? बाक्सिङ हाने जस्तो मानेछु मैले। ए हेर त फुपूको घरबाट आएको त साथीहरू, फुपूको हालत त यस्तो छ, हेर्नु त यो।
अय्या
अय्या गर्नुभयो, ऊ पेट दुखे जस्तो मानेको छु मैले त।
अय्या टाउको दुखिरहेछ, पेट दुखेछ छैन, टाउको दुखेछ।
टाउको यहाँ माथि हुन्छ र पेट हुन्न र यहाँ?
पानी
पानी पानी यो पानीले त निरज पानीले बाबु। अँ पानी खुवाइदिए मम्मीलाई, धेरै दुख्यो गरे। यस्तो नगरौँ यार, पानी त नखाऊँ।
छोडिदेऊ, छ्या छोडिदेऊ, भयो रन्देऊ।
साथीहरू यस्तो राम्रो अचेल हाम्रो फुपूले पनि सिकिसक्नु भएको छ कि हो किन भन्नु त, अलिअलि गरेर सिकिसक्नु भएको छ। यो टिका दिदीले जम्मै फुपूलाई फसाउनुहुन्छ भन्नुहुन्छ, अब के गरौँ अब?
गुरु घरमा भएपछि सिकिहाल्छन् नि त चेलाले।
अनि चेलाहरूले सिक्न परेन। अनि रात दिन यहाँ गुरु यहीँ हुन्छु साथीहरू। अनि त्यही भएर चाहिँ हामीले अझ यसो सर्ट्सतिर लगाइरहेको छौँ होइन, फुपूलाई पनि एक्टिङ सिकाइरहेको छौँ।
अनि
फुपूले पनि गर्नुहुन्छ, फेरि रहर मान्नुहुन्छ नि त। रहर मानेपछि गर्न खोजेपछि मजा लाग्छ कि साथीहरू। अब रहरै नमानेपछि त हामीले पनि जबरजस्ती गर्न सकिन्न, अब उहाँले पनि रहर गर्नुहुन्छ, त्यही भएर हामीले गरिरहेको छौँ होइन। हामीले चाहिँ सर्ट्स हाल्छौँ, यस्तो दामी सर्ट्स बनेको छ, सर्ट्सको लागि हो यो सब तयारी गरेको। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हाम्रो सर्ट्स हेर्नु होला अनि कमेन्ट गर्नु होला। ल त साथीहरू, हामी चाहिँ फुपू घरबाट घर आइसक्यौँ होइन। अघि तपाईँहरूले रिल्स बनाउनु लागेको देखिसक्नु भयो होला। रिल्स चाहिँ तपाईँहरूले हिजो हेर्नुभएको होला साथीहरू होइन। हिजो रिल्स हेर्नुभयो, भिडियो चाहिँ आज हेर्नुभयो होइन, किनकि भिडियो अब आजको भोलि अपलोड हुन्छ नि त, त्यही भएर हामीले रिल्स बनाउने बित्तिकै नै अपलोड गरेको थियौँ। रिल्स कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु होला। यस्तो खतरा खतरा रिल्स गराउन कोसिस गरिरहेको छौँ। अनि घरमा आएर पनि अब घरमा अब यता यसो साथीहरू, अब खै भेडा कता गयो, भेडा चराइरहेछौँ। यहाँ भेडा चरिरहेको साथीहरू, आएर भेडा खोलेको, बुवा पनि हुनुहुन्न, गडसर पनि छैनन्, कोही पनि छैनन्। अनि यहाँ चाहिँ अब घाँस काट्दैछौँ। मेरो बुढोको ताल फेरि उयो हेर्नु देख्नुभयो, राम राम राम। अचेल यो हाँगा काट्ने हो के अरे लत चढिरहेको साथीहरू। यति माथि माथि गयो नि त बुट्टाहरू पनि हेर्नु न, यहाँ पुरै यति माथि माथि गयो बुट्टाहरू, त्यो भएर चाहिँ बुट्टा छिन्टाउने गरे। ऊ यहाँ तलबाट अब यत्रो बुट्टा छ, अहिले आफैतिर आयो भने बर्बाद छ। अहिले कम ठुलो छ बेबी, हेर्नु न कत्रो छ।
किन आउला? म यतातिर धकल्छु।
तपाईँले धकलेर हुन्छ त्यत्रो बुट्टालाई।
हुनु पऱ्यो नि।
यो पनि हामीले अस्ति काटेको थियौँ साथीहरू, हेर्नु न कस्तो मजाले फलिरहेछ, कति मजाले उम्रेछ। अनि अस्ति फेरि यो काट्यौँ, अस्ति फेरि यो काटेको। एउटा हामीले सानोमा साथीहरू त्यो पढेको थियौँ नि हामीले, के अरे केसको अरे बेबी त्यो सानोमा पढेको किताबमा
कालिदास।
कालिदास हो, टुप्पोमा बसेर काट्ने त्यस्तै मानेको छु साथीहरू। त्यो त्यत्रो बुट्टा छ, त्यहाँबाट काटेको मस्त पारेर उता उता माइदिदीको गाडीतिर गयो भने
नजाला आउला र माया दिदी।
हुन त यसरी बाङ्गे छ कि अरे, बाङ्गो छ कि अरे, यतैतिर आउँछ कि बाटोतिर। ला रसी चुटेर यहाँ आयो हात्ती।
यता यो छिमेकी दिदीको पनि लिएर आउँदा यतापट्टि पल्लो दिदीको
कतिवटा चाहिँदो रहेछ र त्यसै फेरि भएभरिको एउटा रुख ढाल्न 10वटा गाउँको रसी।
अलि पर जाऊ भनेको के चोट लाग्ला त नि।
यति पर भन्दा कति पर आउँछ त बेबी त्यो?
मलाई पल्ला रे साइलोले खुवाइदिनु त माया दिदी घाँस दिदी।
साथीहरू यसरी अब रसी तान्न लाग्छौँ हामीले चाहिँ। अब रसी अलि लामो गराउनु पर्यो,
खै बर्र्याउ दिने बार्र्याउ
रसी नतानेसम्म नआउला जस्तो लाग्यो यो छाँट काटेसको।
नआउला होइन, आउनु त आउँछ कि चोट लाग्ला भन्ने कुरो हो कि। ल है म पनि तल झर्छु अनि तान्नु होला।
तपाईँ त्यहाँ उभिँदै नउभिनु के,
अहिले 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 बोल्न लगाउनु फेरि तपाईँले।
यता आउनु बेबी। तपाईँ त्यहाँ उच्किनु उभिनु भयो भने त्यसको छेस्काले पनि चोट लाग्छ थाहा छ।
त्यही त नि,
त्यहाँ बान्नु अनि टाप कस्नु तल। जय श्रीराम, जय श्रीराम। खै त
त्यही त नि, कि अर्को अर्को चाहिँ
जय श्रीराम। बलियो छ रुख, रसी चुट्छ बरु रुख आउनु न मैले भनिरहेको छु।
आइज
जय श्रीराम।
अझ तान्नु
आउनु न क्या, बलियो छ अझै। हो
फेरि गएर काट्छु
त्यसको भित्रको त्यो बलियो हुन्छ नि बिचको, त्यो काटे छैन बेबी। अँ बिचको।
होइन।
हाई हाई साथीहरू ढाले मेरो बुढाले एक्लै तानेर।
बाख्रा घुल्नु गएको त यता त बद्र्यामै भइगयो त। गर्छ केटोले गर्छ, मेरो बुढोले गर्छ साथीहरू। ढलीको कतिचोटि तान्नुभयो?
तान्यो नि धेरै काटिसकेको थियो कि यो त्यत्तिकै अड्डेर बसेको थियो। हेर नि यहाँ अडेको कताउनु कताउनु
पन्चोरो लगाएर पनि काटेको फेरि लास्टमा त।
यति यो खोक्रोले अड्डेको थियो कि।
त्यति मात्र रहेछ नि, आराले काटिसकेको रहेछ। बिचमा भित्र खोक्रो हुन्छ भनेको साँच्चीको रहेछ यार। त्यो यत्रो गोटो ढल्यो।
ल त सबिन त लास्ट थकिन आयो।
ल अब घाँस थपिनाउनु पर्यो। ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? अब चाहिँ म खोकी लाग्नु लाएर अस्ति यो रुगाले गरस्त बनायो, ज्वरो आउला जस्तो गरेर हैरान बनायो साथी, त्यो कुरालाई जिते। अहिले फेरि रुगा अलि कम भइसकेको छ, खोकी लाग्नु लागिरह, घाँटी खसखस खसखस चिलाएर हैरान बनाछ। अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू, बाहिरको यताउता काम सकिसकेको छ। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।